सम्पूर्णमा नमस्ते। म यति बेला रोल्पा जिल्ला माडी गाउँपालिकाको केन्द्र घरती गाउँ बजारमा छु। यो माडी गाउँपालिकाको केन्द्रबाट रोल्पाको सदरमुकाम लिबाङ जाँदैछु। यो रोल्पालाई एउटा राष्ट्रिय राजमार्ग मदन भण्डारी राजमार्गले छिचुलेर चाहिँ एउटा जुन road बनिरहेछ, त्यो road हुँदै म यहाँबाट चाहिँ रोल्पाको सदरमुकाम लिबाङ हुँदै Pyuthan जानेछु र यो बाटोको स्तर उन्नति कति भएको छ, यो निर्माण कति भएको छ र के के कामहरू भइरहेछ बाटोमा त्यो देखाउँदै जानेछु। यो दाङबाट रोल्पा थबाङ र Rukum भूमि जोड्ने शहीद मार्ग हो भने अब यहाँनिरबाट मदन भण्डारी राजमार्ग छुट्ने गर्दछ। जसरी यहाँबाट हामी चाहिँ यो घरती गाउँबाट बजार cross गरिसकेपछि यहाँबाट देब्रे साइडतिर लाग्यो भने हामी थबाङतिर जान सक्छौँ भने यसरी सिधै गइयो भने मदन भण्डारी राजमार्ग हुँदै सदरमुकाम हुँदै Pyuthan पुग्न सकिन्छ। मदन भण्डारी राजमार्गको निर्माण स्थल सुरु भइसकेको छ। यहाँ इक्विपमेन्टहरू आज दिनभरिको काम सकेर यहाँ चाहिँ parking गरिएको छ। त्यस पश्चात बाटो खुलेको छ। यहाँ बाटो एकदमै कठिन छ। बाटो कटिङको काम भइरहेको छ र यति बेला चाहिँ यहाँको स्थानीयहरूले बाख्रा चराएर गोठालाहरू घर फर्किने बेला पनि भइसकेको छ। बाटो पुरै खुलेको छ होला नि पारिसम्म होइन? अब त पहिरो लैरहन्छ, गाडी बाइकहरू जान्न, खनेको ठाउँमा पहिरो झरिरहेछ भन्ने सुनिएको छ। हेरौँ कति सम्भव हुन्छ जानलाई। यो घरती गाउँबाट लिबाङ जाँदाखेरि सबैभन्दा धेरै घुम्ती भएको ठाउँ हो यो।
बाटो नयाँ cutting एकदमै गाह्रो, एकदमै अप्ठ्यारो छ। रात पनि पर्दैछ, दिनभरि चाहिँ बन्द भएको कारणले गर्दाखेरि यो रात पर्ने बेला चाहिँ हिँड्नु परेको छ। सबैभन्दा अप्ठ्यारो बाटो र एकदमै जोखिम बाटो चाहिँ लगभग लगभग cross भइसकेको छ। माथि पारी हामी देख्न सक्छौँ यो भर्खरै झरेको माटो र ढुङ्गाहरू हो। यिनीहरू चाहिँ बिचमा जुनसुकै बेला पनि झर्न सक्छ। मदन भण्डारी राष्ट्रिय राजमार्गको track open भइरहेको छ। त्यो ठाउँबाट आएर अब चाहिँ यहाँदेखि उता जानलाई त्यति अप्ठ्यारो छैन, त्यति धेरै cutting पनि भएको छैन। त्यो अप्ठ्यारो बाटो cross गरिसकेपछि यहाँनिर आएर उभिरहेको छु। चट्टानै चट्टान पत्थरबाट निर्माण भएको ठुलो पहाड हामी यहाँ देख्न सक्छौँ। तलबाट चाहिँ माडी नदी बगिरहेको छ र यही माडी नदीको किनार किनार म चाहिँ रोल्पाको माडीचौर र Libang पुग्नेछु। यहाँदेखि अब 16 kilometre माडीचौर पुगिनेछ। समग्रमा भन्नपर्दा हिजो धेरै दिन लाएर चाहिँ यात्रा गर्न पर्ने रोल्पा अब यसरी सडक सञ्जालमा जोडिएको छ। सडक सञ्जालमा पनि राष्ट्रिय राजमार्ग मदन भण्डारी राजमार्गले जोडेको छ र त्यसै गरी एउटा शहीद मार्ग दाङबाट घरती गाउँ थबाङ हुँदै Rukum जोड्ने उत्तरतिर चाहिँ जाने मार्ग बनिरहेको छ भने मदन भण्डारी राजमार्ग र शहीद मार्गले गर्दाखेरि रोल्पाको समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ र रोल्पाली जनताको जीवनमा परिवर्तन आउनेछ भन्ने कुरा चाहिँ अनुभूति गर्न सकिन्छ। देशमा केही नभएको होइन, देश बन्दैछ भन्ने कुरा यी विकास निर्माणका कामहरूले देखाउँदछन्। रात पनि पर्न लागिसक्यो। अब यहाँदेखि चाहिँ अगाडिको video चाहिँ त्यति clear पनि नआउन सक्ने भएको कारणले गर्दाखेरि आजको video म यहीँ अन्त्य गर्न चाहन्छु। यति बेर हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।